राम्रो फिल हुन्छ। अब वर्ल्ड कप सबको सपना हुन्छ होइन, अनि त्यो एकछिन त अब आँसु आएको थियो, कन्ट्रोल गरेँ होइन, अनि खुसी लाग्यो। त्यसपछि फ्यामिलीमा घरमा कुरा गरेँ, सबैजना खुसी हुनुहुन्थ्यो।
10 वर्षपछि फेरि हामी वर्ल्ड कप खेल्न गइरहेका छौँ। सो एज अ टिम र as a nation, I think we all are very proud of it.
Grateful छु कि म नेपालबाट खेल्छु। म जहाँ पनि जान्छु स्टेडियमहरू खाली हुँदैन र I hope उहाँ पनि टन्नै प्लेयरलाई सपोर्ट गर्ने फ्यामिलीहरू प्लस फ्यान्सहरू आउनुहुन्छ र हामी एकदम ग्रेटफुल छु कि म नेपालबाट खेल्छु र यति माया पाउँछु नेपालबाट म।
एक्सपिरियन्सको फरक पर्छ। अब एसोसिएट र टेस्ट नेसनमा त्यो नम्बर अफ म्याचेस पनि टेस्ट नेसन कन्ट्रीले बढी खेल्छ, प्लेयरले बढी खेल्छ र जुन लेभलमा उहाँहरूले खेल्नुहुन्छ र जुन लेभलमा हामीले खेल्छौँ त्यो आफैमा एउटा त्यो ह्युज डिफ्रेन्स छ कि। सो उहाँहरूसँग कम्पिट गर्नु, उहाँहरूलाई बिट गर्नु भनेको यो हाम्रो लागि ठुलो कुरा हो र हामीले त्योबाट धेरै कुराहरू सिक्यौँ आज। सबभन्दा पहिला त अब दुईवटा म्याच हाम्रो युएसमा छ। सो एक महिना पहिला गइरहेको छौँ। सो अब त्यो त्यहाँको एटमोस्फियर, त्यहाँको कन्डिसनलाई अब्जर्भ गर्न त्यो पनि इम्पोर्टेन्ट छ र त्यहाँ गएर हामीले प्र्याक्टिस म्याचेसहरू पनि खेल्छौँ, त्यो पनि इम्पोर्टेन्ट छ। सो राम्रो प्रिपरेसन हुनेछ।
And I was attached with Nepal in the past as well, so I know what it means to them. So in a gap of 10 years to go back to World Cup is a special moment for us.
Sending our best wishes to the team that is flying off, to the team manager, to the team leader, to everybody who's going to represent Nepal. There is no better feeling than playing for your country. And when you play the World Cup, I'm lost for words. You can talk to some of the seniors who are here, and I'm sure you guys are going to go represent the country like the way you have done in the last whatever time that you have started playing cricket. And we are very fortunate to have great
भनेको त्यो सामान्य थिएन, त्यो असाधारण खालको तपाईँहरूको खेल प्रदर्शन थियो र त्यसलाई जितकै रूपमा हामीले लिन सकिने गरी तपाईँहरूले प्रदर्शन गर्नुभयो। र यो वर्ल्ड कप इतिहासमा भलै एक दशक अगाडि खेले पनि 10 वर्ष पछाडि आएको एउटा फेरि एउटा।
फेरि पनि आफ्नो टिमलाई सपोर्ट गर्नको निमित्त छुट्टी मिलाएर हुन्छ कि काम मिलाएर हुन्छ, गएर स्टेडियममा सबैलाई सबै भ्याएसम्मका सबैजना सबै धेरैभन्दा धेरै उपस्थित भएर टिम नेपाललाई सहयोग गर्नको निमित्त म यहाँबाट त्यहाँ रहनुभएका नेपालीहरू र संसारभरिका जो जो नेपालीहरू जान सक्नुहुन्छ टिम नेपाललाई सपोर्ट गर्नको निमित्त।
खेलाडीहरू खेल्न जानु अगाडि उच्च मनोबल गर्नलाई चाहिँ यो पुरस्कार दिनुपर्छ भनेर आएको थियो। त्यसले गर्दा तपाईँहरू मजाले साइकोलोजिकली, फिजिकली, स्पिरिचुअली मजाले त्यहाँ खेल्नुहोस् होइन। गेम त्यो विनिङ लुजिङको मात्र होइन।
सबभन्दा पहिला अब त्यो क्वालिफायरको म्याचमा जाऊँ न, सेमी फाइनलमा जब हामीले थाहा पायौँ कि हामी वर्ल्ड कपमा क्वालिफाई भयौँ, त्यो नै हाम्रो लागि एकदम इमोसनल मोमेन्ट थियो, किनभने लास्ट टाइम हामीले दुई तिनवटा क्वालिफायर खेलिसकेको थियौँ तर रिजल्ट सोचे जस्तो आएको थिएन। अनि एडभान्टेज के थियो कि योपालि होममा थियो क्वालिफायर, सो एउटा राम्रो चान्स थियो हाम्रो लागि। सो त्यहाँदेखि नै त्यो स्टार्ट भयो, त्यो वर्ल्ड कप खेल्ने ड्रिम त्यहाँबाट नै स्टार्ट भयो। अनि एकदमै क्वालिफाई भएपछि एकदमै खुसी लाग्यो कि त्यो इमोसन नै त्यो एक्सप्लेन गर्न नसक्ने खालको। अनि वर्ल्ड कप जानुभन्दा पहिला यस्तो म्याचहरू पाउनु, राम्रो टिमहरूसँग पाउनु भनेको एकदम राम्रो हाम्रो लागि राम्रो प्रिपरेसन। प्लान त्यही थियो कि अब एउटा राम्रो फिनिस गरौँ सिरिजको लागि। स्टार्टिङ र त्यस्तो सोचेको जस्तो त रिजल्ट आएन, तर कुरा के भएको थियो कि राम्रो नोटमा फिनिस गरौँ र एउटा राम्रो कन्फिडेन्स लिएर वर्ल्ड कपमा जाऊँ भन्ने खालको प्लान थियो र लकिली हामीले त्यो आज अचिभ गऱ्यौँ भनौँ न। टिम सबैले राम्रो गर्यो, सबैले राम्रो कन्ट्रिब्युट गर्यो, त्यही भएर रिजल्ट आज आयो हाम्रो फेभरमा। एक्सपिरियन्सको फरक पर्छ। अब एसोसिएट र टेस्ट नेसनमा त्यो नम्बर अफ म्याचेस पनि टेस्ट नेसन कन्ट्रीले बढी खेल्छ, प्लेयरले बढी खेल्छ र जुन लेभलमा उहाँहरूले खेल्नुहुन्छ र जुन लेभलमा हामीले खेल्छौँ त्यो आफैमा एउटा त्यो ह्युज डिफ्रेन्स छ कि। सो उहाँहरूसँग कम्पिट गर्नु, उहाँहरूलाई बिट गर्नु भनेको यो हाम्रो लागि ठुलो कुरा हो र हामीले त्योबाट धेरै कुराहरू सिक्यौँ आज। सबभन्दा पहिला त अब दुईवटा म्याच हाम्रो युएसमा छ। सो एक महिना पहिला गइरहेको छौँ। सो अब त्यो त्यहाँको एटमोस्फियर, त्यहाँको कन्डिसनलाई अब्जर्भ गर्न त्यो पनि इम्पोर्टेन्ट छ र त्यहाँ गएर हामीले प्र्याक्टिस म्याचेसहरू पनि खेल्छौँ, त्यो पनि इम्पोर्टेन्ट छ। सो राम्रो प्रिपरेसन हुनेछ भनौँ न।
राम्रो फिल हुन्छ। अब वर्ल्ड कप सबको सपना हुन्छ होइन, अनि त्यो एकछिन त अब आँसु आएको थियो, कन्ट्रोल गरेँ होइन, अनि खुसी लाग्यो। त्यसपछि फ्यामिलीमा घरमा कुरा गरेँ, सबैजना खुसी हुनुहुन्थ्यो। पिच अब सुरु सुरुमा जाने बित्तिकै अलिक गाह्रो थियो, किनभने उनीहरूसँग स्पिनर थियो धेरै, अनि स्पिनरहरूले हेल्प पाइरहेको थियो, त्यो बल ग्रिप भइरहेको थियो, क्विकमा टर्न भइरहेको थियो। तर हामीलाई थाहा थियो हामी यदि विकेट बचायौँ भने हामीसँग ब्याटिङ डेप्थ छ, अनि हामी क्रिजमा बस्यौँ भने रन पनि रुक्दैन होइन। एकछिनको कुरा हो, एकछिन हामीले सेट भएपछि रन बनिहाल्छ भन्ने कुरा भइरहेको थियो हाम्रो।
अनि बिचमा सुरुमा मैले स्ट्रगल गरिरहेको थिएँ, आसिफको ब्याटमा राम्रो लागिरहेको थियो, अनि आसिफले त्यहाँ चार्ज गरिरहेको थियो, अनि त्यसले गर्दा मलाई सजिलो भइरहेको थियो। प्रेसर अब त्यस्तो त टिममा त्यस्तो इन्भाइरोमेन्ट थिएन प्रेसरको होइन। अब सिस्टममा छौँ हामी, अब हामीलाई सबले ब्याक गरिरहेछ, कोचिङ स्टाफले, बोर्डले सबले ब्याक गरिरहेछ, हाम्रो सरहरूले, अब क्याप्टेनले ब्याक गरिरहेछ हामीलाई। प्रेसर केही पनि थिएन, जे होस् हामीले अब हामीले आफूलाई एक्सप्रेस गर्नु थियो त्यहाँ, हामीले त्यो सकेनौँ, चुक्यौँ त्यहाँ अलिकति। अब त्यो हुन्छ नि एउटा होम ग्राउन्डमा खेल्नुको प्रेसर एउटा हुन्छ छुट्टै, अनि त्यसमा चाहिँ हामी अलिकति चुक्यौँ। त्यो हो, अब पहिला त त्यस्तो थिएन सिस्टम, डोमेस्टिक थिएन हामीसँग, तर जे होस् अहिले छ, सानो फर्मेट भयो नि छ, प्लेयरहरू बिजी छन्, त्यो चाहिँ राम्रो कुरा हो। अब हामीले पनि अब धेरैभन्दा धेरै गेम पाइरहेछौँ, जो बाहिर छन् उनीहरूले पनि धेरैभन्दा धेरै गेम पाइरहेछ, त्यो चाहिँ एउटा सबैको लागि अपर्च्युनिटी हो। अब स्क्वाडमा अब त्यो हाम्रो कुरै होइन, हामीले अब त्यो को हुन्छ को हुँदैन त्यो हाम्रो कुरै होइन। त्यो अब जो छ बोर्डमा, जो हुनुहुन्छ सेलेक्टरहरू या जो पनि बोर्डमा हुनुहुन्छ, they knows अब के गर्दा ठिक होला भनेर टिमको लागि, टिमको बेटरमेन्टमै सोच्नुहुन्छ जस्तो लाग्छ मलाई।
एकदम खुसी लाग्छ। क्वालिफाई गर्दा त्यस्तो खास अब वर्ल्ड कप खेल्न गइरहेको छौँ जस्तो फिल भइरहेको थियो, तर जतिखेर टिम निकाल्यो वर्ल्ड कपको त्यस नर्मल फिल भइरहेको थियो, बट फ्रेन्ड र फ्यामिलीहरू उहाँको फिलिङ डिफ्रेन्ट थियो, त्यसले गर्दा कहीँ न कहीँ इमोसनल हुन पुगेँ होइन। अनि I'm so grateful कि मेरो अझै एउटा ड्रिम फुलफिल भयो because of this guys होइन। एकदमै राम्रो पर्फर्मेन्स गरेर क्वालिफायरमा जे होस् हामी वर्ल्ड कप खेल्न गइरहेछौँ। यो मेरो लागि एकदमै स्पेसल मोमेन्ट हो र जति हामीले फ्लाइ गर्छौँ कहीँ न कहीँ जति पनि नेपालीहरू छन्, नेपाल क्रिकेटलाई जति पनि माया गर्नुहुन्छ, उहाँ सबै नै युएसमा हुनुहुन्छ हामीसँगै। एकदम एकदम योभन्दा बेस्ट हुनै सक्दैन, किनकि अब आयरल्यान्डसँग खेल्यौँ हामी, वेस्ट इन्डिजसँग खेल्यौँ होइन, एकदमै राम्रो भएको छ। I hope हामीले वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स पनि गर्नेछौँ। एज अ टिम हेर्दाखेरि हामीले एकदमै राम्रो गऱ्यौँ, किनकि यो एज अ टिम क्रिकेट भन्ने टिम गेम हो। एभ्री डे सबैले पर्फर्मेन्स गर्दैन, जसले जसले पर्फर्मेन्स गर्छ त्यसलाई चाहिँ हामीले ब्याक गर्नु पऱ्यो। र एकदमै खुसी छु, रोहित पौडेलले एकदमै राम्रो कप्तानी प्लस ब्याटिङ गर्यो होइन, दिपेन्द्र सिंह ऐरीले बोलिङ एकदमै राम्रो गरिरहेको छ, प्लस आज मेरो पर्फर्मेन्स आउँदाखेरि कहीँ न कहीँ एकदम खुसी लागिरहेको छ र I hope यो कन्टिन्यू पनि गर्नेछु। र हामीले अविनाशलाई पनि बिर्सिनु हुन्न, जसले पुरा टुर्नामेन्टमा एकदमै राम्रो पर्फर्मेन्स गर्यो र I hope यो कन्टिन्यू पनि रहनेछ। यस्तै टुर्नामेन्ट भयो भने कहीँ न कहीँ हामीले सिरिज पनि जित्न सक्छौँ। यो स्टार्टिङ थियो, फर्स्ट टाइम वेस्ट इन्डिज यहाँ आएको थियो र उनीहरूको लागि यो कन्डिसन टोटली डिफ्रेन्ट थियो र हामी पनि खेल्दाखेरि हामीलाई पनि डिफ्रेन्ट लाग्यो, किनकि विकेट स्लो थियो हल्का होइन। त्यसले गर्दा चाहिँ नेक्स्ट टाइम हुँदाखेरि कहीँ न कहीँ मलाई फिल हुन्छ कि हामीले जित्न सकिन्छ, किनकि हामीले सेकेन्ड गेम 160 झन् हामी चेज गर्न सकेनौँ, त्यो कहीँ न कहीँ हामीलाई भनौँ न त्यो सिरिज हार्न पुग्यौँ हामी, नभए हामीले त्यो सेकेन्ड गेम जितेको भए चाहिँ हामी फाइनल पनि जितिरहौँ। एकदम एकदमै पोजिटिभ छु र यस्तो हुन पनि पर्छ, हामीसँग जहिले पनि ब्याकअप हुनपर्छ, किनकि जति हामीले सोच्छौँ कि हामीले वर्ल्ड कप खेल्नु छ, टेस्ट नेसन खेल्नु छ, अनि मलाई के लाग्छ अनि प्लेयरहरूको ब्याकअप हुन एकदमै जरुरी छ। अहिले बेन्चमा एकदमै राम्रो प्लेयरहरू छन् र हामीले जति बसेर कुरा गर्दा चाहिँ बोलिङकै कुरा हुन्छ या क्रिकेटको कुरा हुन्छ र I hope in future हामीले अझै राम्रो गर्नेछौँ र यो जनरल वर्ल्ड कप खेल्न 10 वर्ष लाग्यो, नेक्स्ट टाइम चाहिँ यस्तो नलागोस् एकदमै, किनकि हामीले जति पनि पर्फर्मेन्स गर्छौँ, राम्रो पर्फर्मेन्स गर्छौँ, त्यो यङ्स्टरहरूलाई एकदमै मोटिभेट गर्नेवाला छ। किनकि आज म जति पनि प्लेयरहरूसँग खेलेछौँ तिनीहरूले हामीलाई 2014मा टिभीमा हेरेर मोटिभेट भएको थियो र I hope योपालि पनि हामीले त्यति नै मोटिभेट गर्छौँ र नेक्स्ट टाइम अझै राम्रो राम्रो प्लेयरहरू चाहिँ एकाडेमीबाट, स्कुलबाट निस्किनु। एकदमै ग्रेटफुल छु कि म नेपालबाट खेल्छु, म जहाँ पनि जान्छु स्टेडियमहरू खाली हुँदैन र I hope उहाँ पनि टन्नै प्लेयरलाई सपोर्ट गर्ने फ्यामिलीहरू प्लस फ्यान्सहरू आउनुहुन्छ र हामी एकदम ग्रेटफुल छु कि म नेपालबाट खेल्छु र यति माया पाउँछु नेपालबाट।
First of all, I need to gather my emotions. And I always say emotion serves purpose. The video out here has obviously took us back last year for all the events which happened. Anyways, getting back to this, respected dignitaries out here, the CAN management, support staff of Happy Dressing Room, the West Indies team out here, my brothers from Caribbean, the cricket lovers, all the media people out here, and ladies and gentlemen, it's been quite a story for us. We promised ourselves last year that we'll build a story. And I was attached with Nepal in the past as well, so I know what it means to them. So in a gap of 10 years to go back to World Cup is a special moment for us. And we know the responsibilities like Skipper mentioned. But I want to take us back to my personal experiences in the last 1 year. We made an effort to have some domestic structure in place. And during the PM Cup, I had an opportunity to go to Lumbini. And during the visit to Gautam Buddha's place, I was taken to a small little place called Kapilvastu, where the kit distribution was happening. For me, it was very, very inspiring. The small little club out there was waiting for more than 2 hours just to meet us. And they had a two kit which were given to them at point. And I realized the impact of what has happened with last year's effort by our Young Dreams. It also makes me understand that we now, as a cricket nation out here, we have a vision, and vision always elevates the nation. I think we all have the responsibility to make sure that through cricket, we inspire a lot more generations to come, not just in sport, but to build leaders which will make this nation even more brighter. And I would be very happy to play a small little role in that, contributing through cricket. Thank you so much.
20-25 वर्षको जर्नी हेर्ने हो भने र यहाँ यो रुममा नै आज उपस्थित सम्पूर्ण हस्तीहरू जो हुनुहुन्छ, नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउन लागि यहाँहरूको निकै नै प्रमुख भूमिका रहेको छ। नर्मल्ली अब कार्यक्रमहरूमा यहाँ अब धेरैजना आउनु भएको छ। यदि मर्यादा क्रममा कसैको नाम छुटेको छ भने म अहिले नै यहाँहरूप्रति क्षमाप्रति भन्न चाहन्छु। We are playing the World Cup after 10 years. I can see some of the cricketers that played the World Cup. Personally पनि त्यो वर्ल्ड कप खेल्नेको जुन एउटा एक्सपिरियन्स थियो, त्यो जुन जर्नी थियो, त्यो जर्नीलाई एज अ क्रिकेटर समहाउ हाम्रो जेनेरेसनले we manage to live through it. But I feel अहिलेको this current generation is taking the cricket one step forward, and we are very glad we have great bunch of cricketers who are part of our cricket team, and of course हाम्रो प्रशिक्षकहरू, all of our coaches, our support staff, all of our board members. It's taken a lot of effort. हामीले धेरै मेहनत, धेरै प्रयास गरेर यो स्टेजसम्म आइपुगेका छौँ। नेपाल क्रिकेट सङ्घको अहिलेको हाम्रो सोच, विचार र योजना भनेकै नेपाली क्रिकेटलाई योभन्दा अझ माथिल्लो स्थानमा कसरी लाउँ, कसरी लगाउँ भन्ने दृढ सङ्कल्प, सोच, विचार र एउटा सपना लिएर हामी अगाडि बढिरहेछौँ। यो सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर एकजुट बनाउने भनेकै हाम्रो राष्ट्रिय क्रिकेट टिमै हो। So our best wishes are with our national cricket team. I know there is pressure. I can feel that the pressure has kept on building. अहिलेको नेपाल राष्ट्रिय क्रिकेट टिमको एउटा म्याच हार्दाखेरि हामीले सामाजिक सञ्जाल खोल्यौँ भने त्यो कमेन्ट्सहरू पढेर नै मलाई लाग्छ हरेकचोटि नै नयाँ नयाँ टिम फेरबदल गर्नुपर्ने जस्तो परिस्थिति सृजना भएको छ। यो भनेको मलाई लाग्छ नेपाली क्रिकेटको लागि पोजिटिभली हेर्दाखेरि चाहिँ I think it's a great sign. अहिले चाहे त्यो चिया पसलमा होस्, चाहे भनौँ न सदनमा होस्, नेपाली क्रिकेट एउटा चर्चाको विषय बनेको छ। त्यसको लागि चाहिँ मलाई लाग्छ हामी सबैजनाले हाम्रो क्रिकेट टिम लगायत नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण हाम्रो स्टेक होल्डर्सको लागि चाहिँ हृदयदेखि नै ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको प्रोग्राममा अब there is a small documentary which has been documented. नेपालको वर्ल्ड कप क्वालिफायर्सदेखि भनौँ न यो वर्ल्ड कपसम्मको जर्नी एउटा small capture of the moments in between. तर त्यो सँगसँगै मलाई लाग्छ यहाँ 1996को हाम्रो फर्स्ट ब्याचको प्लेयर्सहरू लगायत नेपाललाई रिप्रेजेन्ट गरेको विभिन्न खेलाडीहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ। उहाँहरू सबैको योगदान, उहाँहरू सबैको सपना र हामी सबैको सपना भनेकै नेपाली क्रिकेट भविष्यमा गएर एउटा वर्ल्ड कप खेल्नलाई 10 वर्ष कुर्नु नपरोस् र साथै हामी भविष्यमा चाँडोभन्दा चाँडो फुल मेम्बर कन्ट्री बनाउँ भन्ने हाम्रो जुन सोच छ, जुन विचार छ, त्यसको लागि अहिलेदेखि नै यो विश्वकप एउटा डेस्टिनेसन मात्र हो। This is अनि हामीलाई योभन्दा पनि अझ माथिल्लो स्थानमा पुग्नु छ। त्यसको लागि सम्पूर्ण स्टेक होल्डर्सलाई विनम्र अनुरोध गर्न चाहन्छु कि सबैजना एक ठाउँमा आएर नेपाली क्रिकेटलाई अब अगाडि बढाउनको लागि हामी सबैजना मिलेर अगाडि बढौँ भन्ने सोच, भिजन, प्लान र मलाई लाग्छ कति ठाउँमा चाहिँ हामीले अलिकता स्याक्रिफाइसेसहरू पनि गर्नुपर्नेछ। सबैलाई मेरो विनम्र आग्रह कि नेपाल क्रिकेट टिमले देशलाई रिप्रेजेन्ट गरेको छ, नेपाल क्रिकेट सङ्घले क्रिकेटको सबै गभर्निङ बडीको रिप्रेजेन्टेसन गरेको छ। त्यसैले यो क्रिकेट टिम र गभर्निङ बडीको कम्बिनेसन प्लस नेपाली क्रिकेटलाई सपोर्ट गर्ने, नेपाली खेलकुदलाई सपोर्ट गर्ने राष्ट्रिय खेलकुद परिषद लगायत युवा तथा खेलकुद मन्त्रालयको त्यो कम्बिनेसनले हामी अगाडि बढ्ने हो भने we can produce better and greater results. र यति भन्दै आज हाम्रो छोटो निम्तोमा पनि विभिन्न आफआफ्नो व्यस्तताका साथ यो कार्यक्रममा आइदिनु भयो। Once again, on behalf of Cricket Association of Nepal, we'd like to welcome and sending our best wishes to the team that is flying off, to the team manager, to the team leader, To everybody who's going to represent Nepal, there is no better feeling than playing for your country. And when you play the World Cup, I mean, I'm lost for words. You can talk to some of the seniors who are here, and I'm sure you guys are going to go represent the country like the way you have done in the last whatever time that you have started playing cricket. And we are very fortunate to have great generation of cricketers. Somehow Nepali cricket आजको दिनसम्म राम्रो राम्रो खेलाडीहरूको, प्रशिक्षकहरूको, सबैको प्रयासले हामी यहाँसम्म आइपुगेका छौँ र यो विश्वकप हाम्रो लागि एउटा अपर्च्युनिटी हो to showcase what we are capable of, and I believe we are good enough, we are strong enough, and like the kind of cricket that we have played, I feel there is no limit to what we can achieve. Sending our best wishes to our national cricket team. All I can say is play with pride, play with passion, play with confidence, and again, the most important thing is you have to enjoy the game. Best wishes to everybody who's traveling for the World Cup, and we will be here, not only here, I mean, some of us might be traveling, but the whole country and the whole world will be looking at what Nepal is going to present, and we are very excited with the prospect. We believe in you, we believe in the team, we believe in our coach, we believe in our captain, and when the 4th of June starts, I believe we will showcase once again, like we did back in 2014, what brand of cricket that we are capable of. Sending our best wishes to everyone. Thank you for having me. Thank you.
यहाँहरूले भने जस्तै केही अनुभवहरूको बिचमा अलि भावुक रूपले म यहाँ उपस्थित भएको छु कि हामी सबैलाई थाहा छ नेपाली क्रिकेट, नेपाली खेलकुद निकै ठुला आरोह अवरोहहरूको बिचबाट हामी यहाँसम्म हाम्रो यात्रा आइपुगेको हो। 10 वर्ष अगाडि पारसजीको नेतृत्वमा विश्वकप खेलेको टिमलाई फेरि एकचोटि नेपाली क्रिकेट टिमलाई त्यही विश्वकप पुग्नका निमित्त एक दशक कुर्नु पर्यो। हामी त्यस्तो दशकको त्यो एक दशकको बिचमा नेपाली क्रिकेट सङ्घ निलम्बनको अवस्था, विश्वव्यापी महामारी कोभिडको कारणले नेपाली खेलकुद ठप्प जस्तो अवस्था र राजनीतिक रूपले पनि देशको परिस्थिति निकै तरलताले निकै सामना गर्नुपर्ने परिस्थितिको बिचमा फेरि हामीले एउटा मूल बाटोमा, हाम्रो नेपाली समाजको बुझाइअनुसार मूल बाटो भन्नुपर्दछ, बाहिर भन्ने गर्छ हाइवे, मैले भन्छु मूल बाटो भन्नुपर्छ। त्यो मूल बाटोमा ल्याउनका लागि एउटा हामी सबैको उही लेभलको कमिटमेन्ट चाहिने थियो, त्यसलाई त्यो आवश्यकता थियो। त्यो आवश्यकताका निमित्त पहिलो रोमा बसेर भूमिका निर्वाह गर्नुहुने नेपाली क्रिकेट टिमका सम्पूर्ण खेलाडीहरू जो अहिले वर्ल्ड कप खेल्दै हुनुहुन्छ, खेल्न छनौट हुनुभएको छ, तपाईँ 11 र तपाईँ 11 भन्दा बाहेक जसले नेपाली टिमलाई वर्ल्ड कपमा पुर्याउनु भयो र त्यो छनौट चरणसम्म थुप्रै खेलाडीहरूले योगदान पुर्याएको छ, ती सबै खेलाडीहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। एक वर्ष अगाडि हामी सबैलाई थाहा छ, काम गर्ने क्रममा कतिपय सन्दर्भमा निकै निकै टफ टाइम पनि हामीले सामना गर्नुपर्छ। त्यो टफ टाइम नेपाली क्रिकेटको लागि र नेपाली खेलकुदको लागि हामीले सामना गऱ्यौँ। एकातिर ओडिआई स्टाटस बचाउनु पर्ने, अर्कोतिर देशमा पहिलोचोटि हुन लागेको ठुला एसियन प्रिमियर कप लगायत थुप्रै ठुला प्रतियोगिताहरूको आयोजना गर्नुपर्ने र नेपाली क्रिकेट टिमलाई फेरि 10 वर्षको बिचमा फेरि पुनः वर्ल्ड कपमा उभ्याउनका निमित्त त्यो असाधारण परिस्थितिको बिचमा हामीले जे परिपक्वताका साथ जे निर्णय गऱ्यौँ, जे पाइलाहरू चाल्यौँ, जे भूमिकाहरू खेल्यौँ, यसको बिचमा आज हामी आइपुगेका हौँ। यसमा यो भूमिकाका निमित्त, त्यो परिपक्व भूमिकाका निमित्त भूमिका त्यो वातावरण बनाइदिनु हुने सम्पूर्ण, पहिलो त मलाई त्यो वातावरण बनाइदिनु हुने क्रिकेटको फ्यानलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि म त्यो ठाउँमा थिएँ जसको निर्णयबाट नेपाली क्रिकेट कता जाने भन्ने कुराको निदो हुने ठाउँमा थिएँ र म त्यो क्रिकेट फ्यानहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको र गर्नुभएको त्यो असीमित ऊर्जाको कारण हामीलाई यो ठाउँमा ल्याउन ठिक भूमिका खेल्नका लागि निर्दिष्ट गर्नुभयो।
र खेलाडीहरू जसले अनवरत रूपमा एकपछि अर्को गर्दै इतिहास रच्दै जुन उपलब्धि हासिल गर्नुभयो श्रृङ्खलाबद्ध रूपमा, यहाँहरूको अर्को एउटा ठुलो प्रेरणा तपाईँहरू हो। यसले क्रिकेट सङ्घ, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार र सम्पूर्ण राजनीतिक दल र सिङ्गो देशलाई एक ठाउँमा उभिएर क्रिकेटको विकासको निमित्त, क्रिकेटको उज्यालो बाटोका लागि सबैले धैर्यता, परिपक्वता गर्न जरुरी छ भन्ने कुराको ठाउँमा उभ्यायो र हामीले यो ठाउँमा आज आइपुगेको छ। म सबै क्रिकेटका पदाधिकारी साथीहरूलाई पनि यो प्रक्रियामा सबै ठाउँबाट तपाईँहरूले गर्नुभएको मेहनत, भूमिकालाई पनि म प्रशंसा गर्न चाहन्छु, किनकि यो सबैको संयुक्त जोडबाट हुने हो, सामूहिक इफोर्टबाट आउने हो यो परिणाम। यदि क्रिकेट सङ्घका पदाधिकारी साथीहरूले यसरी अनवरत रूपमा लाग्नुहुन्न थियो, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू एकपछि अर्को नेपालमा ल्याउनुहुन्न थियो भन्यो भने हाम्रो टिमले त्यो लेभलको एक्सपोज पाउने, हाम्रो टिमले त्यो लेभलको जान सक्ने अवस्था हुँदैन थियो। र हामीले प्रुभ गर्यो हाम्रो क्रिकेट म्यानेजमेन्टले पनि कि हामी थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू अझै श्रृङ्खलाबद्ध रूपमा आयोजना गर्न सक्छौँ, हाम्रै देशमा हाम्रै सीमित स्रोत र साधनको बिचमा हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरालाई पनि प्रुफ गर्नुभयो। त्यसर्थ म पदाधिकारी साथीहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। र यो सँगै आज एउटा कथा बनेको होइन, एउटा इतिहास बनेको छ। कथा सामान्य हो, तर इतिहास सदैव अजर अमर हुन्छ। त्यही अजर अमर इतिहास निर्माण गर्नुभयो नेपाली क्रिकेटले। अहिले सिनियरले विश्वकप मात्र होइन, जुनियरले यही वर्ष विश्वकप खेल्यो, आफूलाई टप 6 भित्र उपस्थित गरायो र हामीसँग एउटा अर्को पङ्क्ति तयारी छ कि हामी अब 10 वर्ष कुर्नु पर्दैन, अब भने हामी क्रमशः हरेक सिरिजको वर्ल्ड कपमा नेपाली टिमलाई उभ्याउन सक्ने गरी हाम्रा जुनियर खेलाडीहरू पनि तयार छ, सिनियरहरू पनि तयारी छ भन्ने कुराको एउटा सन्देश यो वर्षको नेपाली क्रिकेट टिम जो अन्डर 19 र सिनियर दुइटै वर्ल्ड कप खेलिरहँदाखेरि यो सन्देश स्पष्ट रूपमा गएको छ। त्यसैले अब 10 वर्ष कुर्नु पर्दैन, अब कन्टिन्यू खेल्ने गरी निरन्तर रूपमा हामीले वर्ल्ड कपमा खेल्ने र आफूलाई एकचोटि वर्ल्ड कपको ट्रफी चुम्ने र देशमा ल्याउने त्यो तागतका साथ, त्यो ऊर्जाका साथ हामी सबैजना लाग्न जरुरी छ। हामीले सिङ्गो समाजलाई एकाताबद्ध मात्र खेलकुदले गर्छ, त्यो त गर्दै आएको छ। यही कुरा हामी रटान भरिराखेका छौँ। अब हामीले खेलकुदले के सन्देश दिन जरुरी छ भने कम्तीमा सकारात्मक सोच राख्ने, राम्रा गरेका कुराहरूलाई राम्रा भनेर भन्ने, देखिने त्यो संस्कृति पनि बसाल्न हामी खेलकुद क्षेत्रबाट एउटा त्यो संस्कृति बसाल्नका निमित्त त्यो एउटा अभियान चाल्न जरुरी छ। त्यो तागत कुनै क्षेत्रसँग छ समाजको हो भने खेलकुदसँग छ। हरेक चिजलाई सकारात्मक रूपले हेर्ने र समाजलाई सकारात्मक दृष्टिकोणतर्फ डोराउने त्यो अभिभार नेपाली खेलकुदले मात्र पुरा गर्न सकिन्छ। त्यो नेपाली समाजको आजको अपरिहार्य भएको छ। हामी हेरौँ सबैतिर जतातता हेऱ्यो, रोजगारीको दृष्टिकोणबाट हेऱ्यो छैन, उतातिरबाट हेऱ्यो छैन, कहाँ त्यसो मात्र हो र। तर यो देश यति सम्भावनै सम्भावना भएको देश हो जहाँ हामीले धेरै गर्न सक्छौँ। त्यो कुराको विचारलाई स्थापित गर्ने र त्यसलाई समाजमा एउटा निर्दिष्ट गर्ने अभियानमा अब नेपाली खेलकुद लाग्न जरुरी छ। यसको सुरुवात तपाईँहरूले विश्वकपमा आफूलाई पुर्याएर क्रिकेट टिमले जुन योगदान गर्नुभयो, अब यसको अपनत्व सिङ्गो नेपाली खेलकुदले लिँदै सिङ्गो नेपाली समाजले यसको अपनत्व लिने गरी अगाडि बढ्नुपर्दछ। म यहाँहरूलाई यही स्टेजमा उभिरहँदाखेरि जब वर्ल्ड कपको क्वालिफाई म्याच खास गरेर युएई र नेपालको बिचमा अघि भिडियो भयो, म त्यहाँ थिएँ, सुरुदेखि नै थिएँ, हेरिराखेको थिएँ, नजिकै थियो त्यहाँको अलि बस्ने ठाउँ नजिक थियो र तल सँगै पुगेर क्यानको अध्यक्षज्यू र म दुईजनाले त्यो जति बेला हामीले त्यो क्वालिफाइडको ब्याकड्रप हाम्रो हातमा पऱ्यो र टिम पछि टिम पनि जोइन भयो र त्यो क्षण निकै भावुक थियो। र त्यति बेला मैले त्यहीँबाट सम्माननीय प्रधानमन्त्रीलाई सुनाएको थिएँ कि देश फेरि एकपटक 10 वर्ष पछाडि नेपाली पुरुष टिम छनौट भयो र उहाँले लगत्तै बोलाउनु भएको थियो र म गएँ र सरकार प्रधानमन्त्रीज्यू र सबैले अहिलेसम्म नेपाली क्रिकेटलाई आजसम्म हामीलाई नेपाली खेलकुदलाई जुन स्तरबाट निकै प्राथमिकताका साथ उच्च चासोका साथ हरेक क्षेत्रमा हामीले गरिएका प्रस्तावहरू, चाहे त्यो पूर्वाधारमा राष्ट्रिय गौरवको सन्दर्भ होस्, चाहे त्यो विश्वकप तयारीको निमित्त हामीले माग गरेको फन्ड होस्, सबै कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, सिङ्गो मन्त्री परिषदले साथ दिइराख्नु भएको छ। उहाँहरू सबैलाई पनि म खेलकुदको तर्फबाट र क्रिकेटको टिमको सबैको तर्फबाट हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहीँ आइराख्दाखेरि पनि उहाँले भन्नुभएको थियो, मन्त्रीज्यूसँग मेरो कुरा भइसकेको छ, मेरो शुभकामना छ, सुनाइदिनु भन्नुभएको छ। र उहाँले एउटा कमिटमेन्ट के गर्नुभएको छ भने नेपाली क्रिकेट टिमको हरेक खेल म नछुटाइकन जतिसुकै व्यस्त भए पनि लाइभ हेरेर बस्छु भन्नुभएको छ। एउटा सन्देश तपाईँ टिमका सम्पूर्ण सदस्य साथीहरूलाई म सेयर गर्न चाहन्छु र यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू मात्र नभई सिङ्गो देशको सबै जनसङ्ख्या, चाहे नेपालमा होस् वा नेपाल बाहिर होस्, सम्पूर्ण नेपालीहरू करिब 3.25 करोड नेपाली जनता तपाईँको साथमा हुनेछ। अघि एउटा प्रेजेन्टेसनमा 12th man भन्ने थियो, सायद 12th person भन्दा अझ राम्रो हुन्थ्यो होला, म्यान वुमेन यो जेन्डर पनि दुइटै कुराको लागि हुन्थ्यो होला। त्यस कारणले हामीले ती दुवै 12औं व्यक्तिको रूपमा देशको सम्पूर्ण नागरिकहरू तपाईँहरूको साथमा उभिनेछ, नेपाली क्रिकेट टिमको साथमा उभिनेछ। भलै 11 जनाले त्यो ग्राउन्डमा खेलिराखेको किन नहोस्, तर 3.25 करोड नेपाली जनता तपाईँहरूको साथमा हुनेछ, तपाईँको मनमा हुनेछ। तपाईँले बलिङ गरिराख्दाखेरि त्यो बलिङको ऊर्जामा, त्यो स्पिडमा साथमा साथ हुनेछ, ब्याटिङमा साथमा साथ हुनेछ, फिल्डिङमा साथमा साथ हुनेछ। र यो एकता र यो शक्तिको र यो ऊर्जाको ट्रान्सफर्म हामी संसारका जहाँसुकै जुनसुकै कुनामा भए पनि हरेक नेपालीले तपाईँलाई गरिराखेको हुन्छ। ती सबै शक्तिहरूलाई, ती सबै ऊर्जाहरूलाई केन्द्रित गरेर आफूलाई प्रस्फुटन गर्नुहोस्, आफूलाई प्रस्तुत गर्नुहोस्, प्रदर्शन गर्नुहोस्। त्यही देश हो जसले सानो भौगोलिक रूपमा सानो होला, जनसङ्ख्याको हिसाबले सानो होला, तर संसारको सबैभन्दा अग्लो सगरमाथा भएको देश हो। त्यही देशको त्यही पाखा पखेरोमा हुर्किएको हामी खेलाडीहरू, हाम्रो नेपाल, हामी नेपाली। त्यस कारणले यहाँहरूले त्यो आफ्नो बलता, आफ्नो उत्कृष्टता विश्वकपमा प्रदर्शन गर्नु हुनेमा कुनै शङ्का छैन। त्यस कारणले त्यो लेभलबाट आफूलाई प्रस्तुत गर्नका निमित्त म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। मैले भनेको थिएँ, तपाईँलाई मूलपानीमा याद होला, केही ढिला भएको छ हाम्रो कार्यशैलीहरूमा। यो कार्यशैली पुराका पुरा फेरिनेवाला छ। माननीय युवा तथा खेलकुद मन्त्रीले मलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो विषय राख्ने क्रममा अहिले भन्नुहुनेछ। हामी पुरै कतिपय शैलीहरू फेर्ने पक्षमा छौँ, किनभने यो भर्खर नयाँ बनेको कानुन थियो, खेलकुद पुरस्कार सम्बन्धी खेलकुद विकास नियमावलीमा जो व्यवस्था थियो केही ढिला भएको थियो, तर हामीले दुईवटा प्रतियोगिताको खेलाडीहरूलाई उपलब्ध गराइसकेका छौँ। यो तेस्रोको पनि माननीय मन्त्रीले अहिले राख्नुहुनेछ। तर त्यति बेला मैले मूलपानी ग्राउन्डमा भनेको थिएँ, 13 लाख कन्फर्म भयो, किर्तिपुर जित्नुभयो भने 19 लाख हुन्छ, कुन चाहिँ रोज्ने तपाईँहरूको जिम्मा भनेर मैले खेलाडीहरूसँग यसो त्यहाँ एउटा खुसी साटेको थिएँ, ठट्यौली हिसाबले पनि र त्यो साँचो पनि थियो। त्यो हिसाबले खेलाडीहरूसँग तल ग्राउन्डमा कुरा गरेको थिएँ। तर यहाँहरूले जिते सरह नै हो त्यो फाइनल पनि, किनभने सुपर ओभरमा पुर्याउनु भनेको त्यो सामान्य थिएन, त्यो असाधारण खालको तपाईँहरूको खेल प्रदर्शन थियो र त्यसलाई जितकै रूपमा हामीले लिन सकिने गरी तपाईँहरूले प्रदर्शन गर्नुभयो। र यो वर्ल्ड कप इतिहासमा भलै एक दशक अगाडि खेले पनि 10 वर्ष पछाडि आएको एउटा फेरि एउटा अवसर हो। यो अवसरलाई साँच्चीकै सुवर्ण अवसरको रूपमा यहाँहरूले परिणत गर्नुहुनेछ र सिङ्गो देशलाई खुसी बनाउनु पर्ने, समाजलाई सकारात्मक दृष्टिकोणतिर डोराउनु पर्ने त्यो महत्त्वपूर्ण अभिभार मैले जुन खेलकुद क्षेत्रले गर्नुपर्दछ र त्यो खेलकुदले मात्र सक्दछ भन्ने कुराको जुन राखेको छु। यो कुराको समेत यहाँहरूले मर्मबोध गरेर आफूलाई अब्बलताका साथ खेल मैदानमा प्रदर्शन गर्नुहुनेछ, उपस्थित हुनुहुनेछ। यिनै शुभकामनाका साथ म आफ्नो शुभकामना मन्तव्यलाई यही अन्त गर्दछु। हस्त, धन्यवाद।
खेलाडीहरूको साइकोलोजिकल हेल्थ कस्तो छ, वेस्ट इन्डिजको साथीहरूले गर्दाखेरि एटलिस्ट अहिले एउटा यो राउन्डले पनि हामीलाई तताएको पनि छ होइन। सो मलाई चाहिँ आज एउटा राम्रो के लाग्छ भन्दा अब हाम्रो बोर्ड सदस्यहरूदेखि लिएर हाम्रो जिम्मेवार सदस्य सबैजना साथीहरू एक्साइटेड भएर यहाँ उपस्थित हुनुहुन्छ। उप प्रधानमन्त्रीज्यू पनि अहिले एकदम व्यस्तता, कति ठाउँमा के मिलाएर यहाँ साथीहरूको मनोबल बढाउँ भनेर आइपुग्नु भएको छ। सो यो एकदम एक्साइटिङ छ। आज मेरो लागि चाहिँ थर्ड खुसीको कुरा हो यो। मलाई मोन्टीलाई पनि भनिरहेको थिएँ, like this is my third like thing that I'd like to cherish भनेर होइन। आज तिनवटा कुरा राम्रो भएको छ। एउटा त अब हामी यो बिदाईको लागि यहाँ छौँ शुभकामनासहित होइन। एउटा आजपट चाहिँ हामीले खेलकुद नीतिलाई, खेलकुद ऐनलाई चाहिँ सहभागितामूलक ढङ्गबाट चाहिँ खेलाडीहरूको, प्रशिक्षकहरूको र सबैको अपनत्व हुने गरेर आजपट नै सुरु गरेर आज त्यो कार्यक्रम सुरु भएको छ। खेल नीति, खेल ऐन परिमार्जित पनि हुँदैछ। अर्को कुरा, रोहितले मलाई योभन्दा अगाडि बाहिर जाँदाखेरि चाहिँ ठ्याक्क त्यो दिन विदाई कार्यक्रम, यस्तै विदाई कार्यक्रम थियो, त्यो दिन ठ्याक्क हाम्रो पुरस्कारको पैसा पाएको छैन भनेर भनेको थियो। मलाई एकदम मनमा परेको थियो कि। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि अब मन्त्री भइसकेको थियो, अब त सजिलै होला, अब यो पुरस्कार त कति नै गाह्रो कुरा हो र, कत्रो कत्रो काम त हुने होइन। म यस्तो लागेँ त्यसमा होइन। अब त्यो रोहितले त्यतिखेर फेरि यस्तो इनोसेन्टली भनिदियो कि अब कप्तान बाहिर जानला कप्तानले भने होइन। म लागेँ, मैले रवि दाईलाई पनि त्यतिखेर एकदम रिक्वेस्ट गरेँ, मेरो कुरै जोसँग भेट्दा नि मलाई लामो कुरै नगर्नुहोस्, पुरस्कार दिनुहोस्, मेरो खेलाडीको पुरस्कार दिनुहोस्। म एकहोरो यस्तो जिद्दी जस्तै भएँ म त होइन। मलाई त अर्थमन्त्रीज्यूले त एकचोटि भन्नु पनि भयो, तपाईँ मन्त्री पो युवा मन्त्री हो, जोस चाहिँ युवा जस्तो देखाउनु भएन पनि भन्नुभएको थियो कि होइन। अनि त्यसको पनि आज चाहिँ 19औँ एसियाली खेलकुद प्रतियोगिताका पदक विजेता खेलाडी र ICC Men's T20 World Cup Final Asia 2023 दोस्रो स्थान प्राप्त गरेका खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूलाई कुल 2,97,10,000 रुपियाँ चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। त्यसको स्वीकृति अर्थ मन्त्रालयबाट हाम्रो मन्त्रालय पुगेको छ। यसका एकदम धन्यवादका पात्रहरू सदस्य सचिव साहब, खेलकुद परिषद उपाध्यक्ष, सचिव साहब पनि हो। किन भन्दा हिजो सचिव साहब पनि अफ टाइमसम्म बसेर हिजोको मन्त्री परिषदमा त्यो कुरालाई लाने भनेर बसेका थियौँ, तर अर्थबाट त्यो पत्र आउनु अलिकति ढिलो भयो। आज बिहान मेरो पहिलो कलै सचिव साहबलाई पत्र आयो कि आएन भन्ने थियो कि होइन। अनि आज आएर हाम्रो मन्त्रालयबाट त्यसलाई चाहिँ आगामी मन्त्री परिषदको बैठकमा भएर त्यो पास हुन्छ। So Rohit, thank you so much त्यो हामीलाई झकझकाइदिएकोमा होइन। सो यसरी नै मेरो विचारमा हामीले पवित्र भावनाले सत्प्रयास गऱ्यो भने हुन्छ। अब म एउटा कुरा अघि पनि आएका कुराहरूमा के निवेदन गर्न चाहन्छु भन्दाखेरि, for dreams to come true, we need visions. For visions to be tangible, we need plans and policy and programs. So हो, यो उपलब्धि मेहनतले भएको छ, तर यसलाई दिगो तरिकाले, बलियो तरिकाले अगाडि लान चाहिँ हामीलाई ऐन नै चाहिन्छ, नीति नै चाहिन्छ होइन। किन अहिले त हो मेहनत भयो होला, आवा अवरोध, कोही हाम्रो पारसहरूले एकदम मेहनत गरेर यहाँसम्म पुग्यो होला, तर व्यक्तिवादीले चाहिँ खेल विकास हुँदैन। त्यो ऐन कानुन नीतिबाटै विकास भयो भने मात्रै त्यो दिगो हुन्छ भन्ने कुरामा अहिलेको युवा तथा खेलकुद मन्त्रालय स्पष्ट छ। युवा तथा खेलकुद मन्त्रालयले अहिलेको लागि चाहिँ वित्तीय सुशासनका कुराहरू, नीति नियम ट्र्याकमा छन् कि छैनन् भन्ने कुराहरू र हाम्रा नियामक निकायहरूले उहाँहरूको आफ्नो कार्य सम्पादन गरिरहेको छ कि छैन भन्ने तर्फबाट हामीले काम गरिरहेछौँ। अब छिट्टै खेलकुद परिषदको बोर्ड बैठकमा पनि हामीले महत्त्वपूर्ण एजेन्डाहरू ल्याउँदैछौँ। सो आज चाहिँ तपाईँहरूलाई एकदमै उच्च मनोबलको साथ, किन भन्दा आज त्यो अर्थबाट आएको पत्रमा पनि त्यही भनेर आएको थियो, खेलाडीहरू खेल्न जानु अगाडि उच्च मनोबल गर्नलाई चाहिँ यो पुरस्कार दिनुपर्छ भनेर आएको थियो। त्यसले गर्दा तपाईँहरू मजाले साइकोलोजिकली, फिजिकली, स्पिरिचुअली मजाले त्यहाँ खेल्नुहोस् होइन। गेम त्यो विनिङ लुजिङको मात्र होइन, how we play होइन। किन भन्दा अब तपाईँहरूले अघि रोहितले भने जस्तै अर्को जेनेरेसन तयारीलाई पनि यो पालिको तपाईँहरूको खेलले महत्त्वपूर्ण भूमिका खेल्छ। So really proud of you होइन। अनि म पनि जे छ नि यो मन्त्री भए पनि कति 50-60 दिन हुन्ला, ठ्याक्क पार्टमै परेछु क्या म। यो सबै कुरा कन्सपिरेसी अफ the universe भन्छ होइन, त्यसमा परेको छु म। तपाईँलाई एकदम शुभकामना। अझ मन्त्रालयले केही गर्न सक्ने कुरा, नेपाल सरकारले केही गर्न सक्ने कुराहरू भयो भने त्यसलाई एउटा प्रोसेसमा अगाडि बढाउँला। Whole Nepal is with you, Nepal government is with you. Thank you so much and my best wishes from the side of Ministry of Youth and Sports. नेपालको जय होस्।
शुभकामना पनि हो, बधाई पनि दिने बेला हो। त्यस कारणले सबभन्दा पहिला यो मेहनतका लागि यहाँहरूलाई बधाई दिन चाहन्छु। म धेरै केही कुरा भन्न गइरहेको छैन, तपाईँहरू त्यति भाषण सुन्न रुचाउने मान्छेहरू होइन, बरु त्योभन्दा तपाईँहरूको खेल हेरेर हामीले पनि धेरै कुरा थाहा पाउने एउटा त्यस्तो जमातमा आज म यहाँ आएको छु। त्यस कारणले मेरा धेरै कुराहरू केही पनि छैनन्। यति भन्छु कि जर्नी कहिलेकाहीँ देख्दाखेरि असाध्यै कठिन देखिन्छ। केही समय अगाडिको, केही वर्ष अगाडि फर्केर हेर्ने हो भने हामीले क्रिकेटमा स्पेसली यति धेरै उपलब्धि हासिल गर्न सकौँला, हामीले यति धेरै फड्को मार्न सकौँला, हामी विश्व मानचित्रमा, विश्व खेल जगतमा हाम्रा खेलाडीहरू पनि त्यति धेरै चिनिने हुन्छन् होला भन्ने कुरा कतिपय मान्छेहरूले प्राय असम्भव मानेका थिए, पत्याएका थिएनन्, त्यसलाई हाँसोको पात्र पनि बनाएका थिए भने कतिलाई। तर आँट गर्यो भने, साहस गर्यो भने र आफ्नो गन्तव्यमा निरन्तर लागिरह्यो भने, मेहनतका साथ काम गरिरह्यो भने सकिने रहेछ भन्ने कुरा तपाईँहरूले नै देखाइदिनु भएको छ। यो सबैका लागि प्रेरणा बनेको छ। सिङ्गो देशका लागि प्रेरणा बन्नुभएका तपाईँ सम्पूर्ण खेलाडीहरूलाई, सिङ्गो परिवारलाई म बधाई भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न क्षेत्रबाट, अहिले विशेष गरेर राजनीतिको क्षेत्रबाट मुलुकलाई यसै गरी गौरवान्वित बनाउन पाएको भए राम्रो हुने थियो। तर नयाँ पुस्ताको आगमन सँगसँगै राजनीतिले पनि मुलुकलाई गौरवान्वित बनाउन सकोस् भनेर हामी यो खेलमा सुरुवात गर्दैछौँ। नयाँ खेलाडीको रूपमा आएको छु। राजनीतिमा म नयाँ खेलाडी, क्रिकेटमा तपाईँहरू स्थापित हुनुभएको खेलाडी, यो नयाँ र पुराना खेलाडीहरू बिचको यो सङ्गमले तपाईँ मुलुकलाई विश्वमा चिनाउनको लागि मेहनत गर्नुहोस्। हामी आफ्नै देशलाई हामीले नै गर्व गर्न सक्ने नीतिहरू बनाएर साँच्चै नै यो राजनीतिको खेल पनि फोहोरी हुनु पर्दैन, एकदम फेयर प्ले गरिकन पनि राम्रो ठाउँमा पुग्न सकिन्छ र मुलुकलाई केही न केही गर्न सकिन्छ भन्ने यो खेलमा हामी लागि परिरहनेछौँ। मलाई विश्वास छ तपाईँले खेल्ने खेल र हामीले अब खेल्न सुरु गरेको यो खेलले हामी सबैलाई गौरवान्वित बनाउनेछ। हामी सबैले आफै एकअर्काप्रति गर्वको महसुस गर्नेछौँ। म सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। मौका पाउन साथ तपाईँहरूलाई प्रेरणा दिन कहिलेकाहीँ खेल मैदानमा पुग्ने गरेको छु, यहाँहरूलाई थाहा छ होला। श्रीलङ्कामा यहाँहरूसँग भेटघाट पनि भएको थियो। त्यो पल मेरो लागि अविस्मरणीय पल बनेर रहेको छ। त्यो प्रेरणा दिने काममा सकेसम्म कोसिस गर्नेछु। अमेरिकाको खेलमा पनि टुप्लुक्क टुप्ली ठ्याक्कै भेटिएँ भने आश्चर्य नमान्नु होला, तपाईँलाई प्रेरणा दिन के थाहा आइ पो पुग्छु कि भन्न सकिँदैन। र फेरि कहिलेकाहीँ राजनीतिज्ञ भइसकेपछि आजकल गाह्रो पनि छ, खेल कस्तो हुने हो थाहा हुँदैन, अनि को गएर जित्यो र को हारेर जित्यो भन्दैनन् भन्ने बडो डर चाहिँ हुने रहेछ अहिले। तर जे जस्तो भए पनि तपाईँहरू हाम्रो लागि विजेता हुनुहुन्छ, तपाईँहरू विनर्स हुनुहुन्छ। यति धेरै छोटो समयमा तपाईँहरूले गर्नुभएको मेहनतले आज मुलुक एक ठाउँमा उभिएको छ। अन्य विभिन्न पेसा, व्यवसाय क्षेत्रमा मानिसहरू डिभाइडेड छन्, एकअर्काबीच कटाक्ष गर्छन्, एकअर्काबीच खुट्टा तानातान हुन्छ, एकअर्काबीच डिभिजन हुन्छ, को कता को कता विभिन्न कित्ताहरूमा उभिन्छन्। तर खेलले सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा ल्याएको छ, एक ठाउँमा उभिएको छ। हामी सबै एकै साथ उभिएर रातो र चन्द्र सूर्य भन्छौँ, एकै साथ तपाईँहरूको खेल हेरेर एकै ठाउँमा उभिन्छौँ, तपाईँहरूको छक्का चौकामा हामी रम्छौँ, रमाउँछौँ। सिङ्गो नेपाल एक ठाउँमा उभिन्छ। केवल कुनै पार्टीको कुरा चल्दैन, कुनै गुटको कुरा चल्दैन, कुनै अन्य कुरा चल्दैन, मात्र देशको चन्द्र सूर्य झन्डा फहराउने काम तपाईँले गर्नुभएको छ। यसै गरी सधैँ सबै नेपालीलाई र सिङ्गो नेपाललाई, स्वदेश र विदेशमा रहेका सबैलाई एक ठाउँमा ल्याउने काम यहाँहरूले गरिरहनुहुनेछ। खेलमा जित हार ठुलो कुरा होइन, तर जुन प्रयासले आज यहाँहरूले नेपाललाई एउटा गर्व गर्न सक्ने ठाउँमा पुर्याउनु भएको छ, त्यो तपाईँहरू सबैको मेहनत हो। सरकारका तर्फबाट, नीति निर्माताका तर्फबाट तपाईँले पाउनुपर्ने कैयौँ कुराहरू पाउनु भएको छैन। एउटा राष्ट्रिय खेलाडीहरूले प्राप्त गर्नुपर्ने सुविधाका कुरा, आफूले पाएको र सरकारले घोषणा गरेको पुरस्कार प्राप्त गर्न समेत सङ्घर्ष गर्नु परेको परिस्थितिमा यहाँहरूले गर्नुभएको यो तपाईँहरूको आफ्नै प्यासन, आफ्नै एउटा बलले गर्नुभएको हो। तपाईँको परिवारलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण परिवारको त हेर्न पाइएन, जति पनि खेलाडीका परिवारहरूले आफ्नो धारणाहरू यहाँ राख्नुभयो, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्ना छोराछोरीलाई खेलकुदमा अगाडि लगाइदिने, खेलकुदमा लागेर पनि, खेलमा लागेर पनि, क्रिकेट फुटबल लगायतका विभिन्न खेलमा लागेर पनि भविष्य उज्जवल हुन सक्छ भन्ने कुरो यो समाजले अझै पत्याएको छैन। तर समाजले नपत्याउँदा नपत्याउँदै पनि तपाईँलाई प्रेरणा दिने तपाईँहरूका अभिभावकहरू महान हुनुहुन्छ। म ती सम्पूर्ण अभिभावकहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँले प्रेरणा दिनुभएकै कारणले तपाईँका छोराछोरीहरूले खेल जगतमा उत्कृष्ट उपाधिहरू हासिल गरिरहेका छन्, उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। म सबैलाई धन्यवाद दिन चाहन्छु र यो खेल अमेरिकामा हुन गइरहेको छ। त्यहाँ रहेका नेपालीहरूलाई पनि जसरी पनि आफ्नो टिमलाई सपोर्ट गर्नको निमित्त छुट्टी मिलाएर हुन्छ कि काम मिलाएर हुन्छ, गएर स्टेडियममा सबैलाई, सबै भ्याएसम्मका सबैजना, सबै धेरैभन्दा धेरै उपस्थित भएर टिम नेपाललाई सहयोग गर्नको निमित्त म यहाँबाट त्यहाँ रहनुभएका नेपालीहरू र संसारभरिका जो जो नेपालीहरू जान सक्नुहुन्छ टिम नेपाललाई सपोर्ट गर्नको निमित्त र यो हिस्ट्रीको विटनेस बन्नको निमित्त पनि आह्वान गर्न चाहन्छु। र फेरि एकपटक आयोजनाको लागि धन्यवाद दिन चाहन्छु। हुन त यो मेरो आफ्नो लाइन मिनिस्ट्रीको चिज होइन, तर सिङ्गो देशको नाम उच्च राख्ने खेलाडीहरूलाई हौसला दिन पाएकोमा मिनिस्ट्री जुनसुकै भए पनि म अत्यन्त खुसी छु। यहाँहरू सबैलाई फेरि पनि शुभकामना र बधाई दिँदै आफ्नो भनाइ।
10 वर्षपछि फेरि हामी वर्ल्ड कप खेल्न गइरहेका छौँ। सो एज अ टिम र as a nation, I think we all are very proud of it. र at the same time, as a team, we are very excited for this World Cup, specially किनभने हामी 2014को वर्ल्ड कप हेरेर नै इन्सपायर भएको थियौँ। स्पेसली जुन हिसाबले पारस दाई, ज्ञान दाई, सबैजनाले, बसन्त दाई पनि हुनुहुन्छ, सबैजनाले इन्सपायर गर्नुभएको थियो। I think अब चाहिँ हाम्रो पालो so that we can inspire next generation, and अब हाम्रो लागि पनि रेस्पोन्सिबिलिटी हो राम्रो त्यहाँ गएर राम्रो क्रिकेट खेल्ने र नेक्स्ट जेनेरेसनलाई इन्सपायर गर्ने र I think नेसनलाई नै इन्सपायर गर्ने जस्तो फिल हुन्छ। यो अपर्च्युनिटी हामी सबैको लागि हो। र as a preparation wise कुरा गर्दाखेरि I think हामीले बेस्ट प्रिपरेसन पाएको छौँ and I think we are very well prepared, specially playing against strong West Indies A side and competing with them. I think त्यही नै एकदमै ठुलो अपर्च्युनिटी हाम्रो लागि अपर्च्युनिटी थियो। र भर्खरै चेसले भने जस्तो that I believe that tomorrow will give a strong fight to you guys and finish the series on high note. And at last, I want to thank to our fans and special thanks to our players, coaching staff, and everyone who made this possible. Thank you so much, everyone. Thank you.